दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द सबागाई। आज मिति विक्रमसम्म 2082 असार महिनाको 28 गते शनिबार, यसपेसम्म 2025 जुलाई 22 तारिक। यसैगरी आज साउन कृष्ण द्वितीय तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको भाग दौडसँगै टीका टिप्पणी यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, भिजिट भिसा प्रकरण यसबारेमा जानकारी दिनेछौँ। राजावादीहरूको आन्दोलन यसबारेमा जानकारी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परेको अविरल वर्षाले निम्ताएको बाढीले पारेको असर, बाढी पहिरो अपडेट यसबारेमा जानकारी, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो भनाइ के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। नेपाली काङ्ग्रेसका नेता अफ्ताब आलमको बमकाण्ड झुटो भएको छोराको दाबीको प्रसङ्गबाट। नेपाली काङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमका छोरा डाक्टर मोहम्मद राजिक आलमले एमालेका नेता शैलेन्द्र शाहको कारण आफ्नो बाबु विरुद्ध झुटा मुद्दा चलेको बताएका छन्। शुक्रबार पत्रकार सम्मेलन गर्दै उनले आफ्ना बाबु विरुद्ध तत्कालीन एमालेका उम्मेद्वार शाहले झुटा मुद्दा चलाएको दाबी गरेका हुन्। राजपुर नगरपालिकाका मेयर समेत रहेका आलमले 2064 को निर्वाचनमा त्यहाँ घटना नै नघटाएको बताए। उनले आफ्ना बाबु विरुद्ध एमालेका नेता शाहले प्रतिशोध राखेर काम गरेको दाबी गरेका छन्। बम विस्फोट भएकै छैन, घटना घटेकै होइन, यो मुद्दाको उठान कहाँबाट भयो भन्ने तपाईहरूले बुझिदिनुपर्छ। मेरो बुवासँग 2064 सालमा शैलेन्द्र शाह भन्ने चुनाव लडेको थियो। त्यो जुन घटना भनिएको छ वैशाख 30 गते, त्योभन्दा एक महिना पहिला शैलेन्द्र शाहले निर्वाचन अधिकृतलाई निवेदन दिनुभएको थियो। उहाँले चुनावमा धाँधली गर्नुहुन्छ, बुथ कब्जा गर्नुहुन्छ भनेर एक महिना पहिला नै निवेदन दिनुभएको थियो। अचानक वैशाख 30 गते गएर उहाँले सिडिओ अफिसमा निवेदन हाल्नुभयो, अफ्ताब आलमको घरमा बम पड्किएको छ भनेर। यसरी यो मुद्दा सुरुवात भएको छ। मेरो बुवासँग चुनाव लड्ने व्यक्तिको रिसिभी थिएन भनेर कसरी पत्याउनु? केही दिन अघि उहाँ गौरीशङ्कर राम चमारलाई लिएर उपस्थित हुनुभएको थियो। साथै आफ्ना बाबु अफ्ताब आलमको मुद्दाको सन्दर्भमा प्रहरीले गौरीशङ्करलाई एक वर्ष थुनामै राखेको दाबी गरेका छन्। अधिवक्ता सञ्जीव कुमार मल्लिकले गौरीशङ्करले 2068 सालमा गरेको बयानमा आफ्नो मुहारमा भएको खत सानोमै स्टोभ पड्किएर भएको भनी उल्लेख गरिएको पनि दाबी गरेको बताएका उनले अफ्ताब आलमलाई निर्दोष भनेका छन्। दाबी प्रमाणित गर्ने भार वादीमा हुने बताउँदै उनले घटना भएको पुष्टि गर्ने प्रमाण पेश गर्न नसकिएको बताउँदै गौरी शङ्करले आलमको घरमा बम पड्किएर भएको घाउको खत भनी बोलेको कुरा पुष्टि हुन नसक्ने दाबी गरेका छन्। भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षको लागि थुनामा रहेका निलम्बित प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी विरुद्ध राजनीतिक प्रतिशोध भएको भन्दै उनको जिल्लामा हस्ताक्षर अभियान थालिएको छ। नेकपा एमालेका निलम्बित सचिव भए पनि हस्ताक्षर अभियानको अगुवाई भने नेकपा एमाले नगरी स्थानीय युवाहरूले गरेका छन्। उनीहरूले एकै मुद्दामा पक्राउ परेका काङ्ग्रेसका नेता बालकृष्ण खाँड सहितका धेरै व्यक्तिहरू धरौटीमा छाडिए पनि लामो समय रायमाझीलाई प्रतिशोधकै कारण राखिएको दाबी गरे। शुक्रबार अर्घखाँचीको सदरमुकाम शुक्रबारे हाट बजारबाट हस्ताक्षर अभियान थालिएको र यसको नेतृत्व कुनै पार्टीले नगरेको स्थानीय दिपेन्द्र पौडेलले जानकारी दिएका छन्। रायमाझी सहित यो प्रकरणमा जोडिएका दुई दर्जन 2080 असार 1 गते कारागार चलान भएका हुन्। तर काङ्ग्रेसका नेता खाँडसहित धेरैजसो उच्चको आदेशमा धरौटीमा छुटेका छन् भने टोपबहादुरको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा रहेको छ। जिल्ला अदालत कास्कीले पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाएको अभियोग लागेका गणेशबहादुर पौडेल छेत्री 15,000 धरौटीमा छाड्न आदेश दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले पौडेलसँग 15,000 धरौटी माग गरेको हो। गत फागुन 22 गते पोखरा महानगरपालिका 10 वीरेन्द्र चोकमा स्वर्गीय राजा वीरेन्द्रको पूर्णकदको शालिग अनावरण गर्ने क्रममा नेपालको पुरानो राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली बजाइएको थियो। पुरानो राष्ट्रिय गान बजाउँदा पूर्व राजा ज्ञानेन्द्र उठेका थिए र सकिएपछि थपडी बजाएका थिए। उक्त कार्यक्रमको संयोजक रहेका पौडेललाई प्रहरीले मुद्दा चलाएको थियो।
यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाहको संवाद सचिवालयका प्रमुख फणिराज पाठक जिल्ला प्रहरी कार्यालय काठमाडौँमा पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सचिवालयबाट जारी हुने विभिन्न विज्ञप्ति र सूचनामा उनले संविधानमा नभएका शब्दहरू प्रयोग गरेको भन्दै प्रहरीले उनीमाथि निगरानी गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख विश्व अधिकारीका अनुसार उनी विरुद्ध जनगुनासो आइरहेको थियो। पाठकले पूर्व राजाको विज्ञप्ति निकाल्ने बेलामा श्री 5 महाराज धीराज नै लेख्ने गरेका छन्, जुन संविधान अनुसार रहेको छैन। श्री 5 महाराज धीराजलाई संविधानले नचिन्ने भएकाले यस विषयमा बुझ्नको लागि पाठकलाई बोलाइएको प्रहरी प्रमुख अधिकारीले बताए। उनी भन्छन्, जसलाई जे मन लाग्यो त्यही लेखेर प्रचार र सम्प्रेषण गर्न मिल्दैन। सार्वजनिक रूपमा प्रयोग गरिने भाषा शब्द संविधान अनुसार नै हुनुपर्छ। पाठकले गत असार 13 गते सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको 79औं जन्मोत्सव मनाउने भन्दै सूचना जारी गरेका थिए। संवाद सचिवालयबाट हरेक पटक प्रकाशित हुने सूचनामा उनले श्री 5 महाराज धीराज नै सम्बोधन गर्दै आएका थिए। सचिव फणिराज पाठकलाई प्रहरीले सोधपुछको लागि बोलाएको प्रति राप्रपा नेपालका अध्यक्ष कमल थापाले आश्चर्य व्यक्त गरेका छन्। श्री 5 ज्ञानेन्द्र लेखेकै बहानामा सरकारले बोलाउनु आश्चर्यजनक र हास्यास्पद रहेको उनको भनाइ रहेको छ। यो सरकारको संकीर्ण मानसिकताको घोतक हो। श्री 5 ज्ञानेन्द्र नेपालका राजा हुन्। प्राविधिक रूपमा अहिले राजतन्त्र नरहे पनि वा संविधानले नचिने पनि उनीपछि अरू कोही राजा नभएकाले उनलाई श्री 5ले सम्बोधन गर्नु स्वाभाविक र मर्यादा पनि भएको तर्क गरेका छन्। अधिवक्ता स्वागत नेपालले राष्ट्रिय स्वतन्त्र पार्टी राजसोपाका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा 15% मात्रै जिम्मेवार रहेको बताएका छन्। उनले राजसोपा सभापति लामिछाने सहकारी ठगी प्रकरणमा 85% निर्दोष रहेको बताए। गोर्खा मिडिया नेटवर्कको 15% सेयर होल्डरको हैसियतमा लामिछानेलाई सो बराबर मात्रै जिम्मेवारी बनाउन सकिने बताए। 15%को मात्रै हो उहाँ, अरू 85% निर्दोष हो नि। 15%को सवालमा उहाँ सेयर होल्डर देखिएको हुनाले त्यसको सवालमा मात्रै अदालतले बोल्नुपर्छ। उहाँलाई सङ्गठित ठगी भन्ने पनि हुँदैन। साथै अहिले लामिछानेको पक्षमा भइरहेको हस्ताक्षर प्रकरणले सहकारी ठगी मुद्दामा कुनै प्रभाव नपर्ने बताएका नेपालले गृहमन्त्री हटेको भोलिपल्ट रमेश लेखकको हविगत पनि रवि लामिछानेको जस्तै हुने बताएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले पदबाट बाहिरिएपछि लेखकको हालत पनि उस्तै हुने बताए। लामिछानेलाई गृहमन्त्री हटेको भोलिपल्टदेखि 5वटा जिल्लामा मुद्दा अगाडि बढाइरहेको बताउँदै वर्तमान गृहमन्त्री लेखकको पनि हालत उस्तै हुने दावी गरे। वर्तमान व्यवस्थामा मन्त्री सांसद नै हुने र प्रहरीको सरुवा बढुवा लगायतमा भाग लिने भएकाले पदमा भएको बेलामा कसैलाई केही गर्न नसकिने बताए। साथै फरक प्रसङ्गमा उनले राज संस्थाको पक्षमा भीषण आन्दोलन हुने दावी गरेका छन्। अहिले शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड जहाँ जाँदा पनि चोर आयो भनेर जनताले विरोध गरिरहेको र पूर्व राजा जहाँ जाँदा पनि जनताले साथ दिइरहेको तर्क गरेका छन्। धरानमा मेयर हर्क साम्पाङका समर्थकहरूले समाचार सङ्कलनमा पुगेका पत्रकारमाथि दुर्व्यवहार गरेका छन्। धरान 5 र 15 का स्थानीयवासीको विवादको रिपोर्टिङको लागि पुगेका पत्रकारहरूमाथि उनीहरूले दुर्व्यवहार गरेका हुन्। समाचार सङ्कलनको लागि पुगेका नेपाल पत्रकार महासङ्घका सदस्य तथा कोले न्युज.कमका सञ्चालक रोहित कुलुङ राई र कर्पूरी न्युजकी रश्मि प्रधान र पत्रकार डेभिड बस्नेतमाथि दुर्व्यवहार भएको हो। दुर्व्यवहारपछि पत्रकारहरूले इलाका प्रहरी कार्यालयमा उजुरी दिएका छन्। सेउती खोलामा आउने बाढीलाई च्यानलिङ गर्ने भनी मेयर प्रमुख हर्क साम्पाङले जेसिबी लगेर काम सुरु गरेका थिए। सो क्रममा दुई वडावासी बीच विवाद चलेको थियो। दुई समूहबीच झडपको स्थिति भएपछि आफूहरू समाचार सङ्कलनमा पुगेको रोहित कुलुङ राईले जानकारी दिए। विवाद भएको विषय भिडियो खिचिरहेको थिएँ। एकजना मेरो कानमै आएर भिडियो किन खिचेको भन्दै गाली गरे। त्यसपछि महिलाहरूलाई बोलाएर दुर्व्यवहार गरे। राईले भने, पत्रकारहरूले धरान 5 सुन्दर बस्तीका अन्दाजी 35 वर्षीय कवि याख्या र सोही ठाउँका करिब 55 वर्षीय मणिराज राई सहित परिचय नखुलेका दुई महिला विरुद्ध उजुरी दिएका छन्। इलाका प्रहरी कार्यालय धरानले उजुरी उपर कारबाही हुने जनाएको छ। पत्रकारहरूमाथि दुर्व्यवहार भएको विषयमा नेपाल पत्रकार महासंघ सुनसरीले विज्ञप्ति निकालेर घटनाप्रति ध्यानाकर्षण भएको जानकारी गराएको छ।
प्रमुख प्रशासकीय अधिकृतसँग मेयर बालेन शाहको टसलको कारण रोकिएको काठमाडौँ महानगरपालिकाको बजेट असार 29 गते आउने भएको छ। शुक्रबार बसेको कार्यपालिका बैठकमा मेयर शाहले 29 गते आइतबार दिउँसो 2 बजे नगरसभा अधिवेशन तय भएको जानकारी गराएका हुन्। बजेट पारित गर्न सोही दिन बिहान कार्यपालिका बैठक बस्ने पनि मेयरले घोषणा गरेका छन्। बैठकको लागि 24 एजेन्डा तय भएकोमा कार्यपालिका बैठकको मिति तोकेर मेयर शाहले बैठक स्थगित गरे। विगत 6 महिनादेखि बस्न नसकेको बैठक 1 मिनेटमै टुङ्गाइएको थियो। प्रमुख कार्यकारी अधिकृत सरोज गुरागाईसँगको टसलको कारण शाहले कार्यपालिका बैठक बोलाएका थिएनन्। कार्यपालिका बैठक बस्न नसक्दा अधिकांश पालिकाले असार 10 गते नै ल्याएको बजेट काठमाडौँ महानगरले ल्याउन सकेको थिएन। यसअघि शुक्रबार बिहान बसेको महानगरको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति र राजस्व परामर्श समितिको बैठकले आगामी आर्थिक वर्षको लागि करिब 25 अर्ब बजेटको सीमा निर्धारण गरेको थियो। शुक्रबारको बैठकमा मेयर शाहले उपप्रमुख सुनिता डंगोललाई सम्बोधन गरे पनि कार्यकारी प्रमुखलाई भने सम्बोधन गरेनन्। आइतबार उपप्रमुख सुनिता डंगोलले आगामी आर्थिक वर्ष 2082-83 को लागि 25 अर्ब 11 करोड रुपियाँ बराबरको बजेट प्रस्तुत गर्ने भएकी हुन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र देश र जनताको लागि काम गर्ने नेता पाउनै मुस्किल भएको बताएका छन्। शुक्रबार बागलुङमा नेता गोविन्द प्रसाद शर्मा कणेलको 13औं दिनको श्रद्धाञ्जली सभामा यस्तो बताए। उनले कणेल जस्तो त्याग र निष्ठा भएको नेता अब नपाइने बताए। श्रद्धाञ्जली दिन नेता कृष्ण प्रसाद सिटौला, केन्द्रीय सदस्य चम्पा खड्का, अर्जुन जोशी लगायत नेता काठे खोला गाउँपालिका 5 स्थित कर्लिम गाउँ पुगेका थिए। श्रद्धाञ्जली अर्पण गर्दै देउवाले लोकतन्त्रमाथि आक्रमण भइरहेको गुनासो गरे। कणेल 2048 सालमा बागलुङ क्षेत्र 1बाट विजयी सांसद समेत रहेका थिए। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विकासका आयोजनाहरू समयमा सम्पन्न नभई अनुमानभन्दा धेरै लागत लाग्ने र जनताले दुःख पाउने अवस्थामा क्रान्तिकारी रूपमा परिवर्तन गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार भएको राष्ट्रिय विकास समस्या समाधान समितिको 54औं बैठकमा समितिका अध्यक्ष ओलीले आफूहरू विकासलाई केन्द्रित गरेर अगाडि बढे पनि सोचे जति कामले गति लिन नसक्नुका समस्याहरू पहिचान गरी स्पष्ट कार्य योजनाको साथ लाग्न आग्रह गरे। उनले सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ बने पनि बाँकी कामको ठेक्का समयमा लाग्न नसकेको चिन्ता व्यक्त गर्दै यस्तो तरिकाबाट समयमा परिणाम र उत्पादन दिन नसकिने बताए। जनतालाई मलमा अनुदान दिने नीति छ, तर मल चाहिँ समयमा पाइँदैन। यस खालको जनता अल्मलाउने कुरा नगरौँ, बरु अनुदान घटाउँ, आपूर्ति बढाउँ, ओलीको प्रश्न रहेको थियो। हामीले देशको द्रुत गतिमा विकास गर्नु छ। लागत अनुमान रु 12 अर्ब लागतबाट थालनी गरिएको कुनै आयोजना रु 52 अर्बसम्म लाग्ने स्थिति पनि देखिएको छ। यो स्थिति कसरी आयो? यस्तो अति लापरवाही गर्नेलाई कारबाही गर्ने कि नगर्ने? ओलीले सम्झौता गरिएको ठेकेदार वा ढाँचाबाट काम नभई अर्को बाटो लिन जोड दिँदै यस खालको गतिले हामी उठ्न नसक्ने भएकाले कामको तरिकामा क्रान्तिकारी रूपमा परिवर्तनको लागि चुस्त दुरुस्त रूपमा गर्ने शैलीमा लाग्न आग्रह गरेका छन्। नेपाल विद्यार्थी संघ जिल्ला कार्य समिति काठमाडौँले बालुवाटारमा गरेको विरोध प्रदर्शनमा प्रहरीले हस्तक्षेप गरेको छ। विद्यालयमा भर्नाको बेला दोहोरो भर्ना बन्द, छात्रवृत्तिको पारदर्शी व्यवस्था र न्यायोचित वितरण हुनुपर्ने, प्रतिस्पर्धात्मक शिक्षक नियुक्ति र विद्यार्थी मैत्री विद्यालय शिक्षा ऐन तत्काल जारी हुनुपर्ने र विश्वविद्यालयमा योग्यतामा आधारित नियुक्ति हुनुपर्ने लगायतका मागसहित नेवी संघले बालुवाटारमा आन्दोलन गरेको थियो। त्यस क्रममा प्रहरीले हस्तक्षेप गरेर 6 विद्यार्थी पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेपाल विद्यार्थी संघका काठमाडौँ जिल्ला अध्यक्ष अन्सुल केसी, काठमाडौँ सहसचिव दोर्जे तामाङ, बानेश्वर क्याम्पस अध्यक्ष प्रेम श्रेष्ठ, किर्तिपुर अध्यक्ष रोहित श्रेष्ठ र रोहन देसार र सतीश यादव पक्राउ परेको नेवी संघ काठमाडौँ अध्यक्ष केसीले जानकारी दिए। विद्यार्थीहरूको पक्षमा र पारदर्शी र गुणस्तर शिक्षा व्यवस्थापनको लागि आन्दोलन गर्दा विद्यार्थीहरूलाई प्रहरीले पक्राउ गरेको केसीले जानकारी दिएका हुन्।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र स्थायी कमिटी सदस्य रामकुमारी झाँक्री एउटै मञ्चमा देखिएका छन्। अध्यक्ष नेपाललाई पतञ्जलि जग्गा प्रकरणमा मुद्दा लागेपछि मरेको सिनो बोकेर हिँड्न नसकिने भन्दै अर्ली महाधिवेशनको प्रस्ताव राखेकी झाँक्री शुक्रबार एउटै कार्यक्रममा सहभागी हुन पुगेकी हुन्। पार्टी निकट अनेरासो बिउको प्रथम बैठक किर्तिपुरमा बसेको थियो। बैठकमा प्रमुख अतिथि रहेका थिए अध्यक्ष नेपाल। विद्यार्थी नेताहरू अनुसार कार्यक्रममा झाँक्रीलाई बोलाइएको थिएन। उनी संगठनकी इन्चार्जको नाताले पार्टीभित्र विवाद भए पनि सहभागी हुन पुगेकी हुन्। झाँक्रीको यो विस्फोटक अभिव्यक्तिप्रति पार्टी पंक्ति रुष्ट रहेको छ। उनलाई सचिवालय बैठकले चित्त बुझ्दो जवाब दिएर माफी नमागे पार्टीबाट निष्कासन गर्ने चेतावनी सहितको स्पष्टीकरण सोधेको छ। तर झाँक्रीले आफूले बोलेको कुरा सच्याउन नसक्ने सार्वजनिक रूपमा बताइसकेकी छन्। उनलाई असार 24 को सचिवालय बैठकले 7 दिनभित्र स्पष्टीकरणको जवाब दिन भनेको थियो। उनले आफू विरुद्ध पार्टीकै नेताहरूले हिंसात्मक अभिव्यक्ति भएको आरोप लगाउँदै सचिवालयमा आफ्ना कुरा राख्न माग राख्दै पत्र समेत बुझाएकी थिइन्। अधिकांश नेताहरू झाँक्रीलाई पार्टीबाट निष्कासन गर्नुपर्छ भन्ने पक्षमा रहेका छन्। यता अनेरासोबिउले प्रथम बैठक गर्दै गर्दा संगठन पनि भद्रगोल अवस्थामा रहेको छ। पार्टीले महेश श्रेष्ठलाई संगठनको अध्यक्षमा अघि सारेपछि असन्तुष्ट पक्षले समानान्तर कमिटी घोषणा गरेका छन्। असन्तुष्ट पक्षले नरेश नेउपानेको अध्यक्षतामा पदाधिकारी सहित 167 सदस्यीय केन्द्रीय कमिटी घोषणा गरेका थिए। तर संस्थापन पक्षले भने संगठनको निर्णय नमाने यही बैठकबाट कारबाही गर्ने चेतावनी दिइसकेको छ। यता अध्यक्ष माधव कुमार नेपालले आफूमाथि मुद्दा लगाइएकै कारण पार्टीले बिदा गरे स्वीकार गर्न तयार रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरासोबिउको प्रथम केन्द्रीय कमिटीमा बोलेका उनले आफूमाथि लगाइएको मुद्दाकै आधारमा कमिटीले बिदा गरे बिदा हुन तयार रहेको बताएका हुन्। अध्यक्ष नेपालले आफूमा पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीको सामना गरेर अघि बढ्ने बताए। उनले आफूले जीवनमा एक पैसा पनि घुस नलिएको भन्दै कुनै डर नरहेको बताए। नेपाल सरकारको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै आफूमाथि प्रतिशोधपूर्ण ढङ्गले मुद्दा चलाइएको बताएका नेपालले अहिले आफूमाथि प्रतिशोध सोध्नेहरू पछि आफूले खनेको खाल्डोमा आफै पर्न सक्ने चेतावनी दिएका छन्। वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान र माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीबीच एकता हुने भएको छ। माधव कुमार नेपाल र वामदेव गौतमको भएको सहमति अनुसार आगामी साउन 2 गते दुई दलबीच एकता हुने भएको छ। वामदेव नेकपा कालमा पार्टी विभाजन गर्न नहुने पक्षमा उभिएका थिए। पछिल्लो समयसम्म उनले वामपन्थीहरूबीच एकताको लागि प्रयास गरेका थिए। यो बीचमा वामदेव एमालेमा प्रवेश गर्ने हल्ला समेत चलेको थियो। तर एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेवलाई एमालेमा भित्राउन अनिच्छा गरेपछि वामदेवको बाटो एकीकृत समाजवादी पार्टीतर्फ मोडिएको हो। अहिले एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल भ्रष्टाचारको मुद्दा खेपिरहेका छन्। कतिपयले एकीकृत समाजवादीमा नेतृत्व परिवर्तनको बहस समेत चलाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानव सेवा आश्रमको विकासको लागि सधैँ साथ र सहयोग रहने प्रतिबद्धता जनाएका छन्। शुक्रबार उनकी धर्मपत्नी सीता दाहालको दोस्रो स्मृति दिवसको अवसरमा काठमाडौँको रानीवन स्थित आश्रम कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले हेटौँडाको केन्द्रीय कार्यालयको उद्घाटन पनि प्रधानमन्त्रीको हैसियतमा आफैले गरेको स्मरण गर्दै आश्रमको लागि सहयोग निरन्तर रहने उल्लेख गरे। उनले भने, मेरो र परिवारको तर्फबाट र आफ्नो दलको तर्फबाट निरन्तर तपाईहरूको भावना र आवश्यकताप्रति इमान्दारीको साथ सहयोग गरिरहने विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु। उनले स्वर्गीय सीताको स्मृतिलाई दिगो राख्न र सबैको निम्ति प्रेरणा मिलोस् भनेर आश्रममा आएको सुनाए। उनले आश्रितहरूलाई भोजन सेवा समेत प्रदान गरेका थिए। राज्यले गर्नुपर्ने काम आश्रमले गरिरहेको उल्लेख गर्दै चुनौतीपूर्ण र संवेदनशील क्षेत्रमा आश्रमले काम गरिरहेको बताए।
यो राष्ट्रिय रूपमा मात्र होइन, नेपाल मौलिक विशेषता भएको देशको रूपमा स्थापित हुने र विश्वभरिको ध्यान खिच्दै गएको उल्लेख गरे। आउने दिनमा यसबाट सबैले ठूलो प्रेरणा लिने उल्लेख गर्दै उनले आफ्नो तर्फबाट संस्थाको विकासमा सहयोग जारी रहने प्रतिबद्धता जनाएका छन्। महत्त्वपूर्ण ठाउँमा पुगेका व्यक्तिहरू सडकमा पुगेको तर यहाँ आएपछि नयाँ जीवन पाएका र पुरानो स्मृति फर्किएको सबै सुन्दा कथा जस्तो लाग्ने, तर यो यथार्थ भएको र यो सेवाको लागि आश्रमलाई धन्यवाद दिएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो अभियानबाट नयाँ नेतृत्व जन्माउन सक्ने बताएका छन्। बहराइनबाट उज्यालो अभियान सुरु गरेका घिसिङको सम्मानमा गैरआवासीय नेपाली सोसल क्लब एनआरएनएद्वारा ओमानको राजधानी मस्कटमा आयोजित उज्यालो संवादमा उनले देशको समग्र क्षेत्रलाई जागरण ल्याउने अभियानको रूपमा यसलाई अगाडि बढाइएको बताए। यो अभियान देशलाई समृद्ध बनाउने हो, देशलाई आजको स्थितिबाट परिवर्तन गर्ने अभियान नै हो, देशको समग्र क्षेत्रलाई जागरण ल्याउने अभियान हो, यसबाट राम्रो नेतृत्व जन्माउने हुन सक्छ। उनले अहिले नेतृत्वमा देखिएको विश्वासको सङ्कटलाई समाधान गर्न जरुरी रहेको बताए। अहिले नेतृत्वमा ठूलो विश्वासको सङ्कट रहेको छ, यसलाई समाधान गर्दै नेतृत्वमा ठूलो परिवर्तन हुनुपर्छ। हामीले तत्काल राजनीतिक बहस चलाएको छैन, उनले भने। सही व्यक्ति सही ठाउँमा लैजानुपर्छ। राजनीतिक तहमा माथिदेखि तलसम्म सुध्रिँदै गएपछि सम्बोधन गर्नुपर्ने प्राविधिक विषयहरू आफै मिल्दै जान्छ। घिसिङले कार्तिकमा रूपन्देहीमा हुन गइरहेको संसदीय निर्वाचनमा उम्मेद्वार नबन्ने संकेत गरेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किनु गलत रहेको बताएका छन्। उनले भण्डारी एमालेको राजनीतिमा फर्किनु अशोभनीय रहेको बताए। उनले भण्डारीले भोलि एमालेको बुथ कमिटी तल्लो समितिकै चुनाव हार्ने बताए। राष्ट्रपति भनेको फर्स्ट सिटिजन अफ नेसन हो। राष्ट्रको कतिवटा गोप्यता उसलाई थाहा छ। पार्टीको राजनीतिमा फर्किन पाउने नपाउने आफ्नो विवेकले निर्णय गर्ने कुरा हो। विद्या भण्डारीज्यूको यो निर्णय अशोभनीय रहेको छ। यो विवेकसम्मत निर्णय होइन। मुलुकको फर्स्ट सिटिजन भइसकेपछि अब एमालेको चुनाव लड्दै जाने, बुथ समितिमै भोलि हार्यो भने के होला, भोलि पार्टीको महाधिवेशन प्रतिनिधि के के हुन्छ नि त्यसमै हार्यो भने के होला, भोलि केन्द्रीय समितिमा हारे के होला। आफ्नो पदको गरिमा र मर्यादा राख्नुपर्छ। रिटायर्ड भइसकेपछि पदको दायित्व राख्नुपर्छ। उनले भने भण्डारी चीन जाँदा समेत एमालेको नेताको हैसियतमा गएको उनले दाबी गरेका छन्। यता नेकपा एमालेका केन्द्रीय सदस्य विष्णु रिजालले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको अध्यक्ष हुने अपेक्षा राखेको बताएका छन्। रिजालले भण्डारीले एमालेको अध्यक्ष बन्न चाहेको बताएका हुन्। नेता रिजालले लोकतान्त्रिक पार्टीमा नेतृत्व हस्तान्तरण स्वाभाविक मान्नुपर्ने बताए। उहाँ विद्या भण्डारीले त्यो चाहना राखेको मैले बुझेको छु, त्यसले गर्दा स्वाभाविक ढङ्गले लोकतान्त्रिक पार्टीभित्र नेतृत्व हस्तान्तरणको कुरा, परिवर्तनको कुरा समय आएपछि गर्न पाइन्छ, गर्न सकिन्छ र गर्न पनि पर्छ। त्यो अहिले त्यो समय आएको छैन। नेता रिजालले विद्यादेवी भण्डारी एमालेको अहिले पनि शीर्षत्व नेतृत्व नै रहेको बताएका छन्। तिलोत्तमा नगरपालिका 3 डिङ्गर नगर स्थित दुर्गामी बहुउद्देशीय सहकारी संस्थामा करिब 30 करोड अपचलनको घटना सार्वजनिक भएपछि अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुली फरार भएका छन्। करिब 2200 सदस्य रहेको यो सहकारीमा प्रमुख सञ्चालक भागेपछि आक्रोशित बचतकर्ताले बिहिबार साँझदेखि राति 1 बजेसम्म अध्यक्ष र सचिवको घरमा घेरा हाले। त्यहाँ बाक्लो संख्यामा प्रहरी समेत परिचालन गरिएको थियो। व्यवस्थापक पराजुलीले मात्र 10 करोड जति अपचलन गरेको प्रमाण भेटिएको बचतकर्ताको दाबी रहेको छ। उनले नक्कली सम्बन्ध विच्छेदको कागज अदालतमा दर्ता गराएको खुलेको समेत बताइएको छ। शेयर सदस्य भानुभक्त पाण्डेले सहकारीको अपचलनबारे इलाका प्रहरी कार्यालय बुटोलमा जाहेरी दर्ता गर्न खोज्दा प्रहरीले लिन नमानेको आरोप लगाए। अध्यक्ष र सचिवले संस्थाका महत्त्वपूर्ण कागजात च्यातेको उनीहरूको जिकिर रहेको छ। कृत्य ऋणी खडा गरेर ठगी गरेको पनि उनीहरूमाथि आरोप रहेको छ। आफ्नो नामको चल अचल सम्पत्ति अन्यको नाममा सार्ने र श्रीमतीहरूसँग नक्कली डिभोर्स गरी सम्पत्ति जोगाउने प्रयास गरेको दाबी सदस्यहरूले गरेका छन्।
नेपाल राष्ट्र ब्याङ्कले विदेश भ्रमणमा जाने नेपालीले लैजान पाउने रकमको सीमा बढाएको छ। यसअघि $2500 लैजान पाउने व्यवस्थामा $500 थप गरी 3000 अमेरिकी डलर पुर्याएको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को मौद्रिक नीति सार्वजनिक गर्दै विदेश घुम्न जाने नेपालीहरूको लागि डलरको सीमा बढाएको घोषणा गरेका हुन्। नेपाल प्रिमियर लिग एनपीएलमा अनियमितताको आरोपबारे छानबिन गर्न खेलकुद मन्त्रालयले बनाएको कार्यदलले प्रतिवेदन बुझाएको छ। कार्यदलकी अध्यक्ष रञ्जना प्रधानले खेलकुद मन्त्री तेजुलाल चौधरीलाई प्रतिवेदन बुझाएकी हुन्। एनपीएलको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेपछि मन्त्रालयले छानबिनको लागि कार्यदल बनाएको थियो। कार्यदललाई सुरुमा 15 दिनको म्याद दिएको थियो, तर त्यस अवधिमा कार्यदलले काम नसकेपछि फेरि 15 दिन थपिएको म्याद सकिएको छ। म्याद सकिने अन्तिम दिन कार्यदलले प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा 9वटा फाइलहरू संलग्न रहेको बुझिएको छ। कार्यदलले नेपाल क्रिकेट संघ क्यानलाई गत आइतबार पत्र पठाएर जवाफ माग गरेको थियो। अख्तियारको छानबिन नसकिँदासम्म एनपीएलका काम कारबाहीहरू सबै रोक्न पत्रमा भनिएको छ। कार्यदलले क्षेत्राधिकार नाघेर यस्तो निर्देशन दिएको भन्दै विवाद उब्जिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नै सार्वजनिक कार्यक्रममा एनपीएल नेपालको गौरव हो भन्दै त्यसको संस्करणको भव्य तयारी थाल्न भनेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यगमन कार्यालयले आफ्ना कर्मचारीहरूको लागि नयाँ नैतिक आचार संहिता लागू गरेको छ। आचार संहिता अनुसार अब कर्मचारीहरूले यात्रुसँगको व्यवहारमा अनिवार्य रूपमा विनम्र र मर्यादित हुनुपर्नेछ। अध्यगमन कार्यालयले शुक्रबार गरेको सूचना अनुसार नेपाल आउने विदेशी पर्यटक वा स्वदेशी नागरिकलाई कर्मचारीले कम्तीमा welcome to Nepal, have a nice day, नेपालमा स्वागत छ, तपाईँको दिन शुभ रहोस् भन्नुपर्नेछ। त्यसैगरी नेपालबाट बाहिरिने यात्रुहरूलाई तपाईँको यात्रा सुखद होस् भनेर विदाई गर्नुपर्नेछ। प्रमुख अध्यागमन अधिकृत विष्णु प्रसाद कोइरालाले जारी गरेको सूचना अनुसार अध्यागमन प्रशासनसँग सम्बन्धित अन्तर्राष्ट्रिय मूल्य मान्यता तथा सिद्धान्त अनुरूप सेवा प्रवाहलाई थप छिटो छरितो, निष्पक्ष, पारदर्शी र परिणाममूलक बनाउन आचार संहिता लागू गरिएको छ। खाडी मुलुक लगायतमा श्रम र काम गर्न जानेहरूसँग सम्मानपूर्वक शब्दहरू प्रयोग गर्ने, कुनै पनि यात्रुसँग रुखो व्यवहार नगर्ने, बोली र वचनमा मिठासपना दिनुपर्नेछ। नेपालका विमानस्थलका कर्मचारीहरू एकदमै रुखो बोल्ने गरेको भन्दै चर्को आलोचना हुने गरेको छ। त्यसलाई सुधार गर्दै यात्रुहरूलाई सम्मानजनक व्यवहार गर्नुपर्ने बताएका छन्। कुटपिट गरेर बाबुको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। आफ्नै बुवा 72 वर्षीय जङ्गबहादुर नेपालीको हत्या गरेको अभियोगमा सन्धिखर्क नगरपालिका 12 बाँसखर्क बस्ने 40 वर्षीय झुपे नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। झुपेले कुटपिट गर्दा जङ्गबहादुरको घटनास्थलमै मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय अर्घाखाँची र प्रहरी चौकी अर्घाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी गराएको छ। माथिल्लो जलधार क्षेत्रमा हिमताल विस्फोट भएर रसुवामा मंगलबार आएको बाढीमा परेर मृत्यु हुनेको संख्या 11 पुगेको छ। यसअघि 9 जनाको मृत्यु भएकोमा त्रिशुली नदीको तल्लो तटीय क्षेत्रमा 2 जनाको शव फेला परेसँगै यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म मृत्यु हुनेको संख्या 11 पुगेको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले जानकारी दिए। उनका अनुसार अहिलेसम्म बाढीमा फँसेका, अलपत्र परेका तथा सडक अवरुद्ध हुँदा रोकिएका गरी 862 जनाको उद्धार गरिएको छ। उनीहरूलाई उद्धार गरी सुरक्षित गन्तव्यतर्फ पठाइएको उनले बताए। अहिलेसम्म एकजनाको शव शनाखत भएको र अन्य शवहरूको शनाखत हुन सकेको छैन। कतिपयको चिन्न नसक्ने अवस्थाको र कतिपय मानव अङ्ग मात्रै फेला पारिएको छ। प्रहरी प्रधान कार्यालयले दिएको जानकारी अनुसार अझै 19 जना बेपत्ता रहेका छन्। उक्त बाढीमा परेर रसुवाबाट हराइरहेका एकजना प्रहरी असै लालबहादुर श्रेष्ठको शव पहिचान भएपछि अन्त्येष्टि गरिएको छ, तर अरूको पहिचान नहुँदा अन्त्येष्टि गर्न सकिएको छैन। शवलाई महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा राखिएको छ। उक्त बाढीमा परेकाहरूको उद्धारको लागि 1300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। बेपत्ताहरूको खोजी जारी रहेको प्रहरीले जनाएको छ। उक्त बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको थियो। यस्तै 24वटा कन्टेनर, 6वटा ट्रक र 42वटा इभी गाडी बगाएको छ।
धुन्चेबाट टिमुरे जाने सडकमा ठूलो क्षति पुगेको छ। रसुवागढी हाइड्रोको ड्याम भन्सार कार्यालयको यार्डमा पनि क्षति पुगेको छ। यहाँ माथिको जलाधार क्षेत्रमा रहेको हिमताल विस्फोटबाट बाढी आएको जल तथा मौसम विज्ञान विभागले प्रारम्भिक निष्कर्ष निकालेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टिकटक खाता नहटाएको भन्दै एक बुवाले आफ्नी 16 वर्षीय छोरीलाई गोली हानेर हत्या गरेका छन्। पाकिस्तानको रावलपिण्डी सहरमा उक्त घटना भएको प्रहरीले जानकारी दिएको छ। पक्राउ परेका बुवाले छोरीलाई सामाजिक सञ्जाल प्रयोग नगर्न आग्रह गरेका थिए। प्रहरीले दिएको जानकारी अनुसार छोरीले टिकटक खाता बन्द गर्न अस्वीकार गरेपछि उक्त निर्णय लिएका हुन्। सुरुमा पीडित परिवारले घटनालाई आत्महत्या जस्तो देखाउने प्रयास गरे पनि अनुसन्धानले वास्तविकता पत्ता लगाएको हो। पाकिस्तान जस्तो धार्मिक र सांस्कृतिक रूपले परम्परागत समाजमा महिलाहरूको अनलाइन उपस्थितिलाई अझै पनि आलोचित दृष्टिले हेरिने गरिन्छ। महिलाहरू सामाजिक सञ्जालमा सक्रिय हुँदा परिवारको इज्जतमा आँच पुग्ने भन्दै हिंसाका घटनाहरू समय समयमा बाहिर आउने गरेका छन्। टिकटक एप पाकिस्तानमा अत्यन्त लोकप्रिय भए पनि यसले महिलामाथिको जोखिम पनि बढाएको छ। केही महिना अघि मात्र एक 17 वर्षीय टिकटकरको पनि हत्या भएको थियो। त्यो किशोरीलाई एक व्यक्तिले विवाहको प्रस्ताव अस्वीकार गरेपछि गोली हानेका थिए। सँगसँगै पाकिस्तानको बलुचिस्तान प्रान्तको झोब जिल्लामा अज्ञात बन्दुकधारीहरूले बसमा यात्रा गरिरहेका 9 जनालाई ओह्रालेर गोली हानी हत्या गरेका छन्। कोइटाबाट पन्जाब जाँदै गरेका दुई यात्रु बसलाई लक्षित गरी यात्रुहरूलाई बसबाट ओह्रालेर मारिएको घटना सार्वजनिक भएको छ। बीबीसी उर्दूका अनुसार झोबका सहायक आयुक्त नवीन आलमले 9 जनाको मृत्यु पुष्टि गर्दै मृतकको शव पन्जाब पठाइएको जानकारी दिए। सरकारी अधिकारीहरूका अनुसार हमला बन्दुकधारीहरूले घेरेको क्षेत्रमा भएको थियो। बलुचिस्तान सरकारका प्रवक्ता सैद रिदले कलात, मास्तुङ र झोबमा आतंककारी आक्रमण भएको पुष्टि गर्दै सुरक्षा बलले तिनै स्थानमा तुरुन्त कारबाहीको माग गरेको छ। प्यालेस्टाइन टुडे समाचार एजेन्सीका सम्पादक र फोटोग्राफरका रूपमा काम गरेका पत्रकार अहमद सलामा अबु आइसाको मृत्युको घोषणा भएपछि इजरायली आक्रमण सुरु भएदेखि गाजापट्टीमा मारिएका पत्रकारको संख्या 229 पुगेको छ। शुक्रबार जारी गरिएको एक विज्ञप्तिमा गाजाको सरकारी मिडिया कार्यालयले मध्य गाजाको नुसिरात शरणार्थी शिविरको पश्चिममा रहेको अल सबरा क्षेत्रमा रहेको आफ्नो घर बाहिर लक्षित इजरायली ड्रोन हमलामा अबु आइसा मारिएको पुष्टि गरेको छ। मिडिया कार्यालयले प्यालेस्टाइनी पत्रकारहरूको व्यवस्थित लक्षित र हत्या भन्दै कडा निन्दा गरेको छ। मानव अधिकार संगठनहरू संयुक्त राष्ट्रसङ्घका रिपोर्टरहरूका अनुसार इजरायली सेनाले आक्रमणको क्रममा पत्रकार र मिडिया संस्थाहरूलाई जानी जानी लक्षित गर्दै मारेको छ। यसबाहेक सबै स्थानीय रेडियो स्टेसनहरू व्यापक विस्थापन र बिजुली र इन्टरनेट पहुँचको गम्भीर अभावको कारण सञ्चालन बन्द गर्न बाध्य भएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।